अर्थमन्त्री र मेयरको आईसीयूमा उपचार हुँदै कस्तो छ अवस्था, हेरौँ एक रिपोर्ट। आगोको लप्कोले बेलुन फुट्दा घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको कीर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई सघन कक्ष आईसीयूमा भर्ना गरेर उपचार गरिरहेको अस्पतालका निर्देशक किरणकिशोर नकर्मीले विज्ञप्ति मार्फत जानकारी दिएका हुन्। आज 2081 फागुन 3 गते शनिबार पोखराबाट जलन घाइते भई यस कीर्तिपुर अस्पतालमा दिउँसोको 3:30 बजे उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल तथा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य उपचारार्थ सघन उपचार कक्षमा भर्ना हुनुभएको छ। विज्ञप्तिमा लेखिएको छ। उहाँहरूको प्रारम्भिक मूल्याङ्कन अनुसार 5-6% जलेको तर अनुहारमा जलन भएकाले श्वासनली र फोक्सोमा असर पर्न सक्ने सम्भावना रहेकाले उच्च निगरानीमा उपचार गर्नुपर्ने आवश्यकता देखिन्छ। डाक्टर विशाल कार्कीले दुवैको अवस्था सामान्य रहेको भन्दै पोलेको घाउ गहिरोमा परिणत हुने खतरा रहेकाले आईसीयूमा राखेर उपचार थालिएको जनाए। उहाँहरूको अवस्था सामान्य नै छ। पोलेको घाउ गहिरो देखिएको छैन, तर गहिरोमा परिणत हुने खतरा हुन्छ। पड्किँदा उहाँहरूले धुवाँ निल्नुभयो, त्यसले भित्र असर परेको छ कि भन्ने अब्जर्भ गर्नका लागि पहिलो 48 घण्टा आईसीयूमा राख्ने प्लान गरेका छौँ। घाउ गहिरो हुने नहुने 3-4 दिनमा थाहा हुन्छ, त्यो बेलासम्म ड्रेसिङ गर्ने औषधि दिने गर्छौँ, उनले भने। उनीहरूको उपचारमा प्राध्यापक डाक्टर बिजी झा, डाक्टर प्रवीण गिरी लगायतको सघन उपचार कक्षको टोली, प्राध्यापक डाक्टर शङ्करमान राई, डाक्टर विशाल कार्की, डाक्टर मनिष यादव लगायतको जलन विशेषज्ञहरू, डाक्टर प्रयुष अर्याल लगायत आकस्मिक उपचार टोली र रिना गौचन, निर्मला कुँवर, तृष्णा महर्जन लगायत नर्सिङ टोली संलग्न रहेको विज्ञप्तिमा उल्लेख छ। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटनका क्रममा शनिबार रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको लप्काले बेलुन पड्किएको थियो। आगोका झिल्का उनीहरूको शरीरमा लागेको थियो। दुवैजनालाई गण्डकी अस्पतालमा प्रारम्भिक उपचारपछि सिमरिक एयरको हेलिकप्टरबाट काठमाडौँ ल्याएर कीर्तिपुर अस्पतालमा पुर्याइएको थियो। यसरी घटेको थियो दुर्घटना। अर्थमन्त्री पौडेलले पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन स्विच थिचेर गरेका थिए। उद्घाटन गरे लगत्तै अर्थमन्त्री पौडेल मञ्चतर्फ फर्कन लागेका थिए, तर उनलाई पोखरा महानगरपालिकाका मेयर आचार्यले तानेर ल्याएर पोखरा भ्रमण वर्ष 2025 लेखिएको ब्यानर सहितको बेलुन उडाउन लगाए। अर्थमन्त्रीलाई एउटा दिएर मेयर आचार्यले अर्को आफ्नो हातमा ल्याए। त्यति बेलासम्म उद्घाटनका क्रममा बालेको फायर बक्स बलिरहेको थियो। मेयरले ल्याएको बेलुन त्यही फायर बक्समाथि पर्न पुग्यो र बेलुन पड्कियो। आगोले फुटेको बेलुनका टुक्रा मेयर आचार्य र अर्थमन्त्री पौडेलको अनुहारमा पर्यो। मेयर आचार्य अतालिँदै तलतिर झरे। अर्थमन्त्री पौडेल भने दौडदै स्टेजमा पुगे। त्यसपछि दुवैजनालाई उपचारका लागि अस्पताल लगियो। मेयर आचार्यलाई फिस्टेल हस्पिटल र अर्थमन्त्री पौडेललाई गण्डकी मेडिकल कलेज लगिएको थियो। उक्त उद्घाटन कार्यक्रममा अर्थमन्त्री पौडेल सहित पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पूर्व मुख्यमन्त्री खगराज अधिकारी, पोखरा महानगरका मेयर धनराज आचार्य सहभागी थिए। उक्त घटनामा अरू सबै मानिसहरूलाई कुनै प्रकारको नोक्सान भएको छैन। दुवैजनालाई उपचारका लागि काठमाडौँ ल्याइएपछि पर्यटन मन्त्री बद्री पाण्डे र गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको उपस्थितिमा उद्घाटन कार्यक्रम सम्पन्न भएको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।